नमस्कार, कार्यक्रम हाम्रो सरकारमा स्वागत छ। म प्रीतिका थापा। कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुराहरू प्रस्तुत गर्दै आइरहेका छौँ। साथमा विकास निर्माणको लागि तय भएको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाइलाई पनि समेट्ने गरेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा छन् नुवाकोटको दुप्चेश्वर गाउँपालिकाको उपाध्यक्ष अन्जु आचार्य। आफ्नो गाउँपालिकामा भइरहेको विकास निर्माण तथा गतिविधिको बारेमा उनले व्यक्त गरेका विचार तथा भनाइहरू आज प्रस्तुत गर्नेछौँ।
आजभोलि यो उपभोक्ता समिति गठन, त्यसपछि त्यहाँ चाहिँ यिनीहरूको योजना हरेक वडाहरूमा भएका विनियोजित भएको योजनाहरूमा चाहिँ कार्यान्वयनको पक्षमा जानका लागि सबै चाहिँ बस्ती स्तरमा चाहिँ के अरे छलफल र अनुगमनमा चाहिँ व्यस्त भइराखेको छ अहिलेलाई। यो पहिला नहुँदाखेरिको र यो हुँदाखेरिको अवस्था भनेको चाहिँ अलिकति बिल्कुल फरक चाहिँ हुँदो रहेछ। जब मलाई लाग्थ्यो म कुनै पनि ठाउँको नेतृत्व लिएर म यो गाउँपालिकाको साँच्चीकै ह्यान्डलिङ गर्ने ठाउँमा पुगेँ भने चाहिँ कायल पटल नै हुन्छ होला, त्यो खालको मैले चाहिँ सोचेर चाहिँ आएको थिएँ। तर मैले जुन सोचका साथ आएको थिएँ त्यहाँभित्र आइसक्दाखेरिका नीति नियम, त्यसका कार्यान्वयनका पक्ष अनि त्यसमा चाहिँ भएका चाहिँ दक्ष जनशक्तिहरूको अभाव अनि कर्मचारीको अभाव र आफूले चाहेको गर्न खोजेको काम र जनताको अपेक्षा चाहिँ अलिक तालमेल नमिलिरहेको र गर्न खोजेको बाटोहरू अलिकति नहुँदाखेरि कता कता यो चुनौतीको पाटो जस्तो पनि भइरहेछ। जे सोचिएको छ त्यो ठाउँमा पुग्नलाई चाहिँ त्यति सजिलो रहेनछ भन्ने चाहिँ त्यस्तो खालको अनुभव भइरहेको छ। सबैभन्दा ठुलो समस्या भनेको चाहिँ के छ भने एकदमै अपेक्षा बढी छ, जनमानसको चाहिँ अपेक्षा एकदमै हाई छ र त्यसमा चाहिँ हाम्रो सीमित स्रोत साधन अनि चाहिँ के अरे सीमित के अरे स्रोत साधन सँगसँगै हाम्रो त्यो कार्यान्वयन पक्षमा लानका लागि चाहिने के अरे यो जनशक्तिको पनि एकदमै अभाव, त्यसको चाहिँ सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ भने सबैभन्दा ठुलो कुरा भनेको यहाँनिर चाहिँ यो काम गर्दै जाँदा हिजो जुन पद्धतिमा थियो, जस्तै हिजो गाविस हुँदाखेरि जसरी चाहिँ कार्यान्वयन हुन्थ्यो, योजना तर्जुमा हुन्थे, जसरी चाहिँ त्यो कामहरूको चाहिँ कार्यान्वयन पक्षलाई लिएर जान्थे, त्यही बानीको मान्छेहरूमा चाहिँ त्यो बानीले नै हटेको छैन, हिजोकै अवस्थामा छ। आज यो परिवर्तन छ, यसरी चाहिँ यो ठाउँमा चाहिँ के अरे स्थानीय सरकारको रूपमा खडा भइसके पछाडि त्यही अनुरूप हामी लाग्नुपर्छ, असारको अन्तिममा आएर चाहिँ कामको सिद्ध्याउने परिपाटीलाई त्याग्नुपर्छ भनेर र त्यस्तो खालको चाहिँ सोचको विकासै नभइसकेको कारणले गर्दाखेरि चाहिँ काममा ढिलासुस्ती हुने, त्यस्तै लापरवाहीपनाहरू अलिकति बढ्ने, यो यस्तै त हो नि भन्ने खालको चाहिँ त्यस्तो खालको नै कुराहरूमा चाहिँ बढावा भइरहेको कारण त्यो चाहिँ एकदमै कार्यान्वयन पक्ष चाहिँ चुनौतीको रूपमा रहेको छ। र सँगसँगै यो प्रदेश र सङ्घीय सरकारबाट चाहिँ हामीले चाहिने आवश्यक कानुनहरू चाहिँ बनाएर उनीहरूको कानुन नबनाइकन हामीले कानुन त्यसलाई टेकेर कानुन बनाउन नसकिरहेको स्थिति भएको कारणले चाहिँ त्यो पाटोले गर्दा नै हामीलाई चाहिँ एकदम चुनौतीहरू चाहिँ आइरहेको छ, समस्या आइरहेका छन्। त्यस्तो देखिने फाइदा यही नै भयो भनेर चाहिँ भन्न सकिने, त्यस्तै गनेर त गर्दाखेरि इभ्यालुएसनै त मलाई त्यसरी लिइसकेको स्थिति छैन। र म आफूले काम गरेको कुरामा म केमा चाहिँ आफू सन्तुष्ट छु भने जुन मैले आफूले भोगेर आएँ त्यो समस्या मैले जटिलताको साथ लिएको थिएँ, आज मैले कार्यान्वयन गरेर म त्यो लिडरको ठाउँमा हुँदै गर्दाखेरि मैले त्यसमा सबैभन्दा केही अरू केही गर्न सकेको छैन, मात्र एउटा सबैभन्दा ठुलो काम मैले के गर्न उठान गरेको छु भने जो कोही महिला पनि स्वास्थ्य संस्थामा सुत्केरी हुन जान नसकेकै कारणले महिला र आमा र बच्चाको ज्यान नजाओस् भन्नका लागि एउटा चाहिँ स्वास्थ्य संस्थामा नै सुत्केरी भन्ने कार्यक्रम चाहिँ लिएर अगाडि बढाएका छौँ, जुन चाहिँ हाम्रो 2077 सालभित्रमा चाहिँ हामीले संस्थागत सुत्केरी मैत्री गाउँपालिका घोषणा गर्ने भनेर जुन अभियान लिएर लागेका छौँ, अन्डा झन्डाको कार्यक्रम, जसले गर्दा आमाको पोषणदेखि लिएर गएर बच्चाको चाहिँ वृद्धि विकासमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण सहयोग पुर्याउने हुँदा त्यो काममा अगाडि बढेर लागेको छ। र अर्को कुरा चाहिँ के छ भने हाम्रो लागि हामी आफै भन्ने एउटा चाहिँ अखण्ड कार्यक्रम चाहिँ यो निर्वाचित भएर आइसके पछाडि नै त्यो कार्यक्रम लिएर अगाडि बढिरहेकोले त्यो कार्यक्रमले के भएको छ भने आफूलाई नेतृत्व, आफू चाहिँ कसरी सशक्त हुने, सशक्तिकरणमा कसरी जाने, सामूहिक भावनाको विकास कसरी गर्ने, बचत कसरी गर्ने, त्यसले चाहिँ अनि यो हरेक यो के अरे कार्यक्रमहरूमा चाहिँ आफ्नो सहभागिता कसरी जनाउने भन्ने कुरालाई चाहिँ लिएर काम गरेको कारणले हाम्रो लागि हामी आफै भन्ने कार्यक्रम जुनले महिला सञ्जाल बनाएर अगाडि बढेको छ त्यो कार्यक्रमले उनीहरू सशक्त भएको छन् भने उनीहरू नै सक्रिय भएर हरेक योजनामा चाहिँ के अरे यो विकासका कार्यक्रमहरू हुँदाखेरि योजना तर्जुमाको चाहिँ समितिहरूमा उनीहरूकै नै उपस्थिति रहने, उनीहरूले विशेष गरी स्वास्थ्य र यो चाहिँ शिक्षा, जुन शिक्षामा पनि बाल विकास केन्द्रलाई चाहिँ एकदमै महत्त्वको साथ उनीहरूले चाहिँ कार्यक्रमहरू माग गर्ने, त्यो गरेको कारणले महिला स्वास्थ्य र महिला सशक्तिकरणको पाटोमा र सँगसँगै जीविकोपार्जनको लागि यही नै उनीहरूलाई चाहिँ हामीले सिपमूलक तालिमहरू जुन म चाहिँ यो सिलाइ कटाई भन्ने प्रवृत्तिका हाम्रा महिलाहरूलाई त्यो मात्रै हुन्छ भन्ने कुरालाई चाहिँ चिर्दै यहाँ चाहिँ स्यानिटरी प्याड आफैले उत्पादन गर्नुहुन्छ। यहाँनिर टमाटरहरूदेखि लिएर गएर अफ सिजनका तरकारीहरू महिलाहरू आफैले उत्पादन गर्नुहुन्छ। उहाँहरूकै नेतृत्वमा यहाँनिर एउटा चाहिँ कोल्ड स्टोर बन्दैछ, त्यो पनि उहाँहरू आफै नै आफू नै आर्थिक रूपमा सबल भयो भने मात्रै हाम्रो परिवार सबल हुन्छ भनेर, स्वास्थ्य सबल हुन्छ भनेर उहाँहरू नै आफैले नेतृत्व लिएर गर्न सक्नु भएको छ। र बालबालिकाको हकमा जोखिममा रहेका बालबालिकाहरूको लागि भनेर एउटा अक्षय कोष निर्माण गरिएको छ। त्यो अक्षय कोष मार्फत नै उनीहरूलाई चाहिँ पोषणका कुराहरूदेखि लिएर जस्तै हाम्रो गाउँपालिकाभित्रको चाहिँ एउटा के यहाँभित्रको चाहिँ HIV positive धेरै महिला र बालबालिकाहरू चाहिँ रहेको गाउँ यो नुवाकोट जिल्लाभरिमा तुलना गर्दाखेरि यहाँको चाहिँ अलिकति बढी रहेको कारणले उनीहरूको चाहिँ खान लाउन र व्यवस्थापन गर्नका लागि पनि गाउँपालिकाले त्यही बजेट मार्फत नै उनीहरूलाई चाहिँ निगरानी गरेर चाहिँ उनीहरूको उपचारदेखि त्यस्ता कामहरू गरेको छ। मलाई लाग्छ यो देख्दा सानो कार्यक्रम भयो भने जसका लागि हो 100% कार्यक्रम भएको छ। यो चाहिँ म सायद म आफू महिलै भएको कारणले चाहिँ भएको हो भन्ने चाहिँ अनुभव भएको छ। र सँगसँगै एउटा मैले संस्थागत सुत्केरीको कुरालाई फेरि पनि दोहोऱ्याउन चाहेँ कि त्यसमा चाहिँ जबकि कोही कसैले ब्लड ग्रुप थाहा नभएकै कारणले ठुलो समस्या झेल्नुपर्ने हुँदो रहेछ यस गर्भावस्थामा पहिलोचोटि सुत्केरी हुँदाको स्थितिमा, त्यो म आफूले भोगेको कारणले गर्दाखेरि दुई ठाउँमा चाहिँ ल्याब, दुईवटा बर्थिङ सेन्टरमा चाहिँ ल्याब पनि खोलिएको छ र सँगसँगै भिडियो एक्सरे मेसिन पनि, जो चाहिँ महिला र बालबालिकाको सुरक्षाको लागिलाई चाहिँ प्रमुख चाहिँ उद्देश्य राखेर गरेको राखिएको छ। र अर्को चाहिँ भनेको अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ हामीले कार्ड वितरण गर्छौँ र उनीहरूको संरक्षकलाई चाहिँ हामीले जीविकोपार्जनको लागि के गर्न उहाँहरूले सक्नुहुन्छ, त्यसले गर्दाखेरि त्यो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सहज रूपमा चाहिँ उहाँहरूले स्याहार गर्दाखेरि पनि झिझो झर्को नहोस् भनेर चाहिँ त्यस्तो ठाउँमा चाहिँ कार्यक्रम लिएर जाने चाहिँ एउटा लाइभलीहुडको कार्यक्रमहरू पनि सँगसँगै लिएर गइएको छ। जबकि हाम्रो संस्थागत सुत्केरी कार्यक्रम जसरी हामीले चाहिँ यो दुप्चेश्वर नेपाल सरकारले यो दिगो विकासका लक्ष्यहरू मार्फत 2030 सम्ममा चाहिँ नेपाललाई पूर्ण संस्थागत सुत्केरी मैत्री देश घोषणा गर्ने जुन लक्ष्य लिएको थियो, त्यही लक्ष्य एउटा पुरा गर्नका लागि हामीले दुप्चेश्वर गाउँपालिकाले ठुलो रिस्क उठाएर चाहिँ 2076 सालभित्र सालसम्ममा चाहिँ दुप्चेश्वर गाउँपालिका पूर्ण संस्थागत सुत्केरी मैत्री गाउँपालिका घोषणा गर्न हामी जसरी लागेका छौँ, त्यसका लागि हामीले अध्ययन गरेर त्यो कसरी चाहिँ उनीहरूलाई चाहिँ हामीले संस्थामा चाहिँ सुत्केरी हुन आउनुपर्छ, प्रोटोकल अनुसारको चेकअप कसरी गराउनुपर्छ भन्ने कुरामा हामीले एउटा के अवधारणा उनीहरूलाई चाहिँ जुन घरमा गर्भवती हुनुहुन्छ त्यो घरमा चाहिँ गर्भवतीको घरमा लिएर गएर झन्डा गाडिदिने र 4 महिना पुगिसकेपछि उहाँहरूले आइरन चक्की लिन आउँदाखेरि एक पाता आइरन चक्की र 1 क्यारेट अन्डा चाहिँ उहाँहरूको हातमा लिएर पठाइदिने, जसले गर्दाखेरि अनि अर्कोचोटि आउँदा फेरि उनीहरूलाई 4 पटकसम्म चाहिँ सुत्के गर्भ जाँच गर्नुपर्ने बेलामा उहाँहरूलाई आउनका लागि 4 पटकसम्म गर्भ जाँच गर्न आउने। त्यसरी गरेपछि उहाँहरूको फेरि सबैभन्दा धेरै प्रोटिन र बच्चाको चाहिँ दिमागको विकास हुनका लागि सबैभन्दा धेरै चिज भनेको चाहिँ अन्डामा पाइने भएको कारणले गाउँपालिकाले त्यो अन्डा उपलब्ध गराइदिने र हरेक गर्भवतीलाई चाहिँ अन्डा दिने र त्यो अनि हामी जो कोही पनि त्यो गाउँमा पुग्दै गर्दा त्यो झन्डा देखेपछि चाहिँ यो घरमा गर्भवती हुनुहुन्छ, हामीले विशेष निगरानीको साथ चाहिँ उहाँहरूलाई हेर्नुपर्छ भन्ने एउटा जानकारी होस् भनेर त्यसरी चाहिँ हामीले लिएर गएका छौँ। जसले गर्दाखेरि हाम्रो अघिल्लो वर्षको चाहिँ यो संस्थागत सुत्केरी हुने प्रतिशत चाहिँ 17 थियो, 17% थियो भने त्यो अहिले त्यो कार्यक्रम लन्च भइसके पछाडिको 4 महिना होइन 5 महिना पछाडि त्यसको चाहिँ तथ्याङ्क भनेको चाहिँ 27.28% चाहिँ वृद्धि भएको छ र हाम्रो चाहिँ अपेक्षा गरेको भन्दा पनि अझै बढीमा आएको छ, जसले यसले गर्दा अर्को भ्रम पनि नपरोस् कि यहाँ चाहिँ गर्भवतीहरू बढ्न सक्छन् भन्ने त्यो होइन कि तथ्याङ्क जसरी जनस्वास्थ्य कार्यालयले चाहिँ एउटा चाहिँ मापदण्ड तोकिदिएको थियो, यो क्षेत्रमा चाहिँ यति जति चाहिँ के अरे बच्चाहरू जन्मिन सक्छन् भनेर जसरी एउटा चाहिँ अनुमानित डाटा निकालेको थियो त्यसलाई चाहिँ चुनौती दिएकै छ यसले चाहिँ, जसले गर्दा चाहिँ आउने सङ्ख्याहरू बढेको छ। यसले गर्दा उनीहरूको स्वास्थ्यलाई राम्रो भयो, गर्भवतीहरूको पहिचान भएर उनीहरू संस्थामा आएर सुत्केरी हुनुपर्छ भन्ने कुराको पनि अवेरनेस र उनीहरूको जोखिमहरू चाहिँ त्यो 4 महिनाभित्रमा थाहा हुने भएको कारणले यो अन्डा झन्डा कार्यक्रम हामीले चाहिँ सुरुवात गरेका छौँ। यसलाई कार्यविधि नै बनाएर अगाडि बढाएको छौँ। सायद यो कार्यक्रम चाहिँ सबैतिर यसले चर्चा चाहिँ पाएको छ अहिले। यो भनेको चाहिँ हाम्रो के अरे युज एन्ड थ्रोको चाहिँ हामीले अवधारणालाई चाहिँ अलिकति यसको धेरै नकारात्मक कुराहरू पनि, नकारात्मक भन्दा पनि यसको पछाडि आउन सक्ने समस्याहरू पनि भएको कारणले हामीले चाहिँ यसलाई चाहिँ रियुजेबल प्याड प्रयोग गर्नुपर्छ भन्ने मान्यता लिएर त्यो चाहिँ के अरे यो सिलाइ कटाई तालिम लिएका महिलाहरूलाई चाहिँ हामीले यो तालिम दिएका छौँ। र यो प्याड चाहिँ भनेको हामीले जब चाहिँ हामी यो गाउँपालिकामा जब म उपाध्यक्ष भएर चाहिँ आइसके पछाडि त्यो पहिलो बजेट बनाउँदाखेरि नै हरेक यो माध्यमिक विद्यालय जुन 15वटा विद्यालय छ हाम्रो 8देखि माथि चलेको 15वटा विद्यालय छन् गाउँपालिकाभित्र, त्यो विद्यालयमा चाहिँ हरेक विद्यालयमा सेनिटरी प्याड निःशुल्क रूपमा हामीले वितरण गरिरहेका छौँ। जब नेपाल सरकारले यो वर्षबाट त सबै ठाउँमा गर्ने भनेको छ र हामीले यो विगत 2 वर्षदेखि नै यो कार्यक्रम हामीले लागू गरिसकेका छौँ। पहिलो वर्ष हामीले गऱ्यौँ यो युज एन्ड थ्रोवाला बाहिरबाट किनेर लिएर आएर गऱ्यौँ, त्यसले गर्दाखेरि डिस्पोजलको ठुलो समस्या आइपर्यो। त्यसले गर्दा झनै समस्यामाथि समस्या भयो। युज गर्ने भन्दा हामीले दिएको चिजले चाहिँ नराम्रो प्रभाव परेको कारणले त्यसलाई चाहिँ हामीले के अरे अब बिस्तारै हामीले यहीँका मान्छेहरूलाई आत्मनिर्भर बनाउनुपर्छ, पैसा बाहिर पठाउनु हुँदैन भन्ने उद्देश्यले योभन्दा लास्ट इयर चाहिँ हामीले यहाँको 25जना महिलाहरूलाई चाहिँ सेनिटरी प्याड चाहिँ आफैले बनाउन पर्छ भनेर उहाँहरूलाई उत्पादन गर्न दियौँ। त्यो उत्पादन उहाँहरू आफू पनि युज गर्नुहुन्छ। हरेक स्वास्थ्य संस्थामा त्यो 7वटा स्वास्थ्य संस्था छन्, 7वटा स्वास्थ्य संस्थामा हामी गाउँपालिकाले त्यो किनिदिन्छौँ, त्यो स्वास्थ्य संस्थामा पनि त्यही जान्छ। र एउटा चाहिँ यो के अरे सुत्केरीलाई प्रयोग गर्ने प्याड पनि हुँदो रहेछ छुट्टै फरक खालको, त्यो प्याड र हामीले चाहिँ यो के अरे पिरियड हुँदाखेरि युज गर्ने प्याड दुईवटा प्याड उत्पादन गर्छौँ। त्यसमा चाहिँ हरेक स्वास्थ्य संस्थामा एकाथरी प्याड गाउँपालिकाले नै किनेर दिन्छौँ र विद्यालयमा पठाउने प्याड पनि हामीले त्यो जो उत्पादन गर्नुहुन्छ त्यो उत्पादन गरेका त्यो समूहबाट चाहिँ गाउँपालिकाले किनेर विद्यालयहरूमा पनि दिन्छौँ र हामीहरू पनि त्यही नै युज गर्छौँ।
उनी थिए नुवाकोटको दुप्चेश्वर गाउँपालिकाका उपाध्यक्ष अन्जु आचार्य। कार्यक्रम हाम्रो सरकारको बीचमा हुनुहुन्छ तपाईँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिने कोसिस गरिरहेका छौँ। कार्यक्रम हाम्रो सरकारको अबको पालोमा केही बेर ब्रेक, हामी केही बेर पछि उनको अन्य भनाइ लिएर आउनेछौँ। कार्यक्रम हाम्रो सरकारमा तपाईलाई फेरि स्वागत गर्न चाहन्छु। यस साप्ताहिक कार्यक्रममा सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूले व्यक्त गरेका विचार भनाइलाई प्रस्तुत गर्दै आइरहेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा नुवाकोटको दुप्चेश्वर गाउँपालिकाका उपाध्यक्ष अन्जु आचार्यलाई प्रस्तुत गरिरहेका छौँ। अब लागौँ उनको बाँकी विचार र भनाइतर्फ।
यसमा एउटा सबैभन्दा मैले अघि नै पनि एउटा कुरा के भनेको थिएँ भने हामी हिजोको परिस्थितिबाट बाहिर आउन नसकिरहेको स्थिति छ। त्यसलाई चाहिँ चिर्दै अहिले यो कसरी गएको छ भने महिलाहरूले चाहिँ आफ्नो कार्यक्रम योजना र विकास निर्माणको कार्यक्रम भन्ने बित्तिकै के बुझ्नुहुन्छ भनेपछि जहाँ गए पनि तपाईँहरूको लागि के आवश्यकता हो, महिलामुखी कार्यक्रम गर्नु पर्यो भने उहाँहरूले पहिला नम्बरमा के भन्नुहुन्छ भने हामीलाई सिलाइ कटाई तालिम चाहियो भन्नुहुन्छ। अनि सिलाइ कटाई भनेको चाहिँ महिलाको लागि चाहिँ पेवा कार्यक्रम हो भनेर मैले त्यसरी प्रस्तुत हुँदै गएपछि महिलाको कार्यक्रम 100% हुनुपर्छ, यो भएको कार्यक्रम म 100% बनाउनका लागि तपाईँहरूसँग हिँड्छु भनेर भन्दा उहाँहरूलाई कसरी विश्वस्त बनाउन सकेको छ भने हरेक योजना अब चाहिँ एउटा उपभोक्ता समिति बन्दाखेरि तपाईँहरूको चाहिँ सहभागी, तपाईँहरू अध्यक्ष भएको चाहिँ कार्यक्रम गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई अवेर गरेर मलाई लाग्छ एउटा वडामा अहिले साबिकका गाविसहरू अहिले भइरहेको हरेक एउटा वडामा चाहिँ 4-5 वटा त्यस्तो उपभोक्ता समितिहरू छन् जुन महिलाले मात्रै चलाउनुहुन्छ, त्यो अध्यक्ष बसेरदेखि सबै उहाँहरूले गर्नुहुन्छ र उहाँहरूले चाहिँ अनुगमन समिति आफैले बनाउनुहुन्छ र त्यसरी इन्भल्भ गराएर उहाँहरूलाई चाहिँ योजना तर्जुमा गर्दाखेरि नै त्यो वडा स्तरीय बस्ती स्तरीय छलफल गर्दाखेरि उहाँहरूलाई ल्याइन्छ। एउटा खुसीको कुरा चाहिँ के छ भने पहिला पहिला चाहिँ योजना तर्जुमामा आउँदाखेरि प्राथमिकतामा चाहिँ बाटो पर्थ्यो भने अहिले चाहिँ के आएको छ भने घरमा चाहिँ खानेपानी अनि त्यसपछि के अरे आफ्नो घरसम्म कुडारसम्म लिएर आउनको लागि सिँचाइ र त्यसपछि विद्यार्थीहरूलाई चाहिँ स्कुलमा खाजा कार्यक्रमलाई प्रभावकारी कसरी बनाउने भन्ने त्यस्तो कुराहरू चाहिँ बढी यो चाहिँ के अरे प्राथमिकताको तहमा आयो। स्वास्थ्यको स्थितिलाई आएको कारणले यसपालि सम्भव दुप्चेश्वर गाउँपालिका मलाई लाग्छ सबै बजेटहरू मैले सबै गाउँ नुवाकोट जिल्लाको स्थानीय तहको सबै बजेटहरूलाई क्यालकुलेट गरेर हेरेँ। दुप्चेश्वर गाउँपालिकाले चाहिँ यस एउटा के गर्न सफल भएछौँ भने स्वास्थ्यलाई पहिलो बजेट निर्धारण गर्न सकेछौँ र शिक्षालाई दोस्रो बजेट निर्धारण गर्न सकेछौँ र तेस्रो बजेट भनेको सिँचाइमा के अरे हामीले छुट्याउन सफल भएछौँ। किन रहेछ भने त्यसलाई पछाडि हामीले त्यसलाई चाहिँ इभ्यालुएसन गरेर हेर्दाखेरि चाहिँ प्रायोरिटीको बेस भएर हामीले काम गर्दाखेरि के त्यसरी आयो, किन यसरी आयो भन्दा महिलाहरूलाई हामीले छलफलमा अगाडि लिएर आयौँ र उहाँहरूले विकास निर्माण भनेको जसले गर्दाखेरि चाहिँ त्यो देख्दा सानो हुन्छ र सबैलाई प्रभाव पर्ने खालको देखि के अरे योजनाहरू उहाँहरू आउँदाखेरि उहाँहरूलाई इन्भल्भ त्यो तरिकाले सूक्ष्म तरिकाले गराइराखेको छ भने र प्रभावकारी पनि भएको देखिन्छ र उहाँहरूको चाहिँ इन्भल्भ के अरे त्यहाँ सहभागिता चाहिँ त्यसरी गएको छ। जुन उहाँहरूलाई भनेर महिला क्षेत्र भनेर छुट्याइएको बजेटबाट होइन कि ओभरअल बजेटमा उहाँहरूको सहभागितालाई चाहिँ जोड दिएर गइएको छ। यसलाई हेर्दा अब अहिले हाम्रो दुप्चेश्वर गाउँपालिकाको सन्दर्भमा कुरा गर्नुपर्दा लगभग लगभग नुवाकोट जिल्लाको आदि के अरे भौगोलिक हिसाबमा जोड्ने र यसलाई के अरे फित्ता लिएर आएर जाने हो भनेदेखि दुप्चेश्वर गाउँपालिका भूगोलको हिसाबमा आदि नुवाकोट जिल्ला बराबरको छ। हाम्रो बस्ती भनेको एकीकृत रूपमा छैन, छरिएर रहेको बस्ती छ। हरेक बस्ती, हरेक टोल र हरेक घरलाई हरेक कुराको आवश्यकता छ र पुरा गर्नु पनि राज्यको एउटा दायित्व हुन्छ। त्यो भएको कारणले पूर्वाधार निर्माणमा र हाम्रो जुन यो बाटोको कुराहरू भयो, बत्तीको कुराहरू, यिनीहरू नै पहिलो प्रायोरिटीमा पर्ने हुनाले र हाम्रो भूगोल यस्तो भएको कारणले गर्दाखेरि चाहेको जस्तो उन्नति हुन सक्दैन। तैपनि हामीले यहीँ रहेर गर्दा हामी आफ्नै निगरानीमा रहँदाखेरि लगभग लगभग सबै वडामा 12 महिना गाडी चल्न सक्ने स्थिति छ। सबै वडामा एम्बुलेन्स सेवा चाहिँ 12 महिना चल्न सक्छ। यो एउटा हाम्रो चाहिँ के अरे हामी आफू आएपछि र हाम्रो स्थानीय रूपमा नै यो त्यो व्यक्ति भएको कारणले होइन, प्रत्यक्ष रूपमा चाहिँ सरकार स्थानीय तह नजिक रहेको कारणले चाहिँ यो प्रभाव परेको हुनसक्छ र यो परेको छ भन्ने पनि मलाई महसुस भएको छ। र त्यसले गर्दाखेरि 12 महिना चाहिँ यहाँनिर के अरे हरेक वडाबाट चाहिँ केन्द्रसम्म बाटोको अवस्थाहरू राम्रो छ। स्वास्थ्य क्षेत्रमा कुरा गर्नुहुन्छ भने स्वास्थ्य पहिला पहिला चाहिँ यो ठाउँमा नि स्वास्थ्य संस्था थियो भनेपछि यो एरियामा भन्ने हो भने केन्द्र केन्द्रमा 2-3 वटा स्वास्थ्य संस्थामा मात्रै औषधिहरू दिइन्थ्यो, त्यहाँ चलाइन्थ्यो भने अहिले हरेक यो 8वटा चाहिँ स्वास्थ्य संस्था छ हाम्रो, त्यहाँ 8वटा स्वास्थ्य संस्थाबाट एक रूपताको साथ चाहिँ सेवाहरू चाहिँ प्रवाह भइरहेको छ। त्यसका लागि गर्दा मान्छेलाई के हुन्छ भने विकास निर्माण यो के सरकारबाट आउने भनेको चाहिँ बाटो खन्ने कुराहरू मात्रै हो भन्ने आभास थियो भने आज चाहिँ खानेपानी, स्वास्थ्य, शिक्षा यो सम्पूर्ण कुराहरूमा चाहिँ प्रत्यक्ष निगरानी भइरहेको कारणले सबै कुरा चाहिँ इक्वल रूपमा अगाडि बढिरहेको छ भन्ने चाहिँ मलाई महसुस भइरहेछ।
यसको अनुगमनको एकदमै छ। अनुगमन समितिको संयोजक पनि के अरे संविधानमै लेखेर पठाएको छ, अनुगमन समितिको संयोजक उपाध्यक्ष हुनुपर्छ भनेर। र म आफ्नै अध्यक्षतामा 5 सदस्यीय अनुगमन समिति पनि छ। हरेक योजना तर्जुमा के अरे योजना चाहिँ यो उपभोक्ता समिति बनिसके पछाडि सम्झौता हुन्छ र सम्झौता भइसकेपछि उहाँहरूले काम कार्यादेश पाउनुहुन्छ। यहाँबाट कार्यादेश पाइसकेपछि उहाँहरूले काम गरिसकेपछि उहाँहरूको कामको प्राविधिक टोली एकजना चाहिँ प्राविधिक सहितको त्यो फिल्ड नहेर्ने, अर्को चाहिँ के अरे क्रस अर्कोपट्टिको फिल्ड हेर्ने एकजना प्राविधिक सँगसँगै लिएर गएर चाहिँ आफ्नो आँखाले र प्राविधिक रूपमा चाहिँ हेरेको त्यो मूल्याङ्कनको आधारमा काम भयो भएन, त्यही अनुसारको त्यहाँको चाहिँ काम भयो भएन काम मात्रै हेरिँदैन कि त्यहाँ जो लाभान्वित छ, जो चाहिँ त्यसको चाहिँ के अरे उपभोग गर्ने उपभोक्ता हुन्, उनीहरूको पनि आवश्यकता अनुसार उनीहरू सन्तुष्ट छ कि छैनन् भन्ने आधारलाई मानेर रिपोर्ट तयार गरेर त्यसलाई चाहिँ अनुगमनको त्यो रिपोर्टको आधारमा र एउटा समितिले एउटा रिपोर्ट तयार पारेर दिइसकेपछि मात्रै गाउँपालिकाको बाट विनियोजित भएको बजेटको चाहिँ के अरे भुक्तानी पाउने हुन्छ। त्यसले गर्दाखेरि एउटा कुरा के हुन्छ भने अपेक्षा के रहेछ र काम गर्दै जाँदाखेरि सन्तुष्ट छ कि छैन भन्ने कुराको पाटो पनि रहने हुँदा अनुगमन नगरिकन कुनै पनि कार्यक्रमको चाहिँ के अरे फर्चोट नहुने भएको कारण प्रभावकारी रूपमा नै अनुगमन सोचे जस्तो भए नहोला, काम के छ आफ्नो ठाउँमा छ, तर अनुगमनको पाटोलाई चाहिँ हामीले निरन्तरता दिइरहेकै छौँ। यसमा राजनीतिक रूपमा आरोप त यसै नै यो मानवीय ऊ हो, एकले अर्कालाई यो मान्छे त्यो मान्छे भयो भनेर चाहिँ भएको छ। मलाई चाहिँ मेरो अनुभवमा मैले 2.5 वर्ष लगभग लगभग कटाइसकेँ। यतिखेरसम्ममा मलाई चाहिँ के लाग्छ भने यो मान्छे नेपाली काङ्ग्रेस भएकै कारणले चाहिँ यो ठाउँमा काम भएन, हामीलाई पछाडि पारियो भन्ने चाहिँ आजको दिनसम्म न मेरो हकमा पनि सुनेको छैन। बरु सामान्यतया आफ्नै पार्टीका साथीभाइहरूलाई चाहिँ चित्त बुझाउन नसकिरहेको जस्तो उहाँहरूको अपेक्षा के हुन्छ भने आफ्नै पार्टी छ, हामीले भनेपछि जे पनि हुन्छ, जसरी नै गर्नुपर्छ, हामीलाई नहेरिकन अरूलाई गर्न पाउँदैन भन्ने उहाँहरूको जुन अपेक्षा छ त्यो अपेक्षा अनुरूपको चाहिँ नभएको कारणले अलिअलि आफ्नो भाइ साथीहरू चाहिँ कता यता कता कतै रुष्ट चाहिँ भएको स्वाभाविकै छ, के अरे भएको जस्तो मलाई फिल भएको छ। यो भनेको स्वाभाविक हो, मानव यो म पनि मेरो आफ्नो ठाउँमा नेतृत्वहरूसँग स्वाभाविक रूपमा असन्तुष्ट हुन्छु, किनभने आफ्नैसँग हुने हो, असन्तुष्ट अरूसँग हुन सकिँदैन। त्यस्तो त आइरहेको छ, तर त्यति एकदमै गणना गर्न लायक त्यस्तो खालको चाहिँ त्यति भएको छैन त्यसरी। तपाईँले ठिक भन्नुभयो, दुप्चेश्वर गाउँपालिकाको विशेष गरी साँच्चै भन्नुपर्दा घ्याङफेदी साबीको घ्याङफेदी गाउँ विकास समितिमा यति धेरै एनजिओ आइएनजिओ हुन्थे। म पनि एउटा आइएनजिओ सेक्टरबाट नै यो ठाउँमा आएको मान्छे हो। के अरे त्यो भन्दै गर्दा यति धेरै हुन्थे, कसले के काम गर्छ, कसले कहाँ के गर्छ, निगरानी काहीँ पनि पटक्कै थिएन। एउटा कुरा के मात्रै पत्ता लगाउँथ्यौँ हामीले भने न्युजमा आएपछि के अरे दुप्चे यो फलानु गाविसको यति मान्छे चाहिँ यस्तो भएछ नि, यहाँको यस्तो भएछ, नराम्रो कुराको टिप्पणीभन्दा बाहेक हामीले अरू केही पनि उपलब्धिका कुराहरू केही पनि थाहा पाउन सकेको थिएन। त्यो भइसकेपछि मलाई चाहिँ यो गाउँपालिकाभित्र कार्यरत सङ्घ संस्थाहरूलाई नियमन गर्नुपर्छ भनेर नियमन गर्ने भनेर भाटो लिएर बस्ने कुरा एकदम असम्भव कुरा हुन्छ। त्यसलाई गर्नको लागि चाहिँ मैले सबैभन्दा पहिला जिल्ला प्रशासन कार्यालयमा गएर हाम्रो दुप्चेश्वर गाउँपालिकाभित्र कार्यरत संस्थाहरू कति छन् त भनेर मैले त्यहाँनिर गएर माग्दाखेरि त्यति बेला अन्तको कुरा नगरौँ, के अरे घ्याङफेदीमा मात्रै काम गर्ने संस्था 22वटा दर्ता भएर बस्नु भएको रहेछ त्यहाँनिर। अनि त्यो भएपछि मलाई त एकदमै टेन्सन भयो। 22वटा घ्याङफेदीमा मात्रै छ, लगभग 34वटा 35वटा जति यो गाउँपालिकाभरि कोमा भएपछि ती सबैलाई कहाँबाट खोज्ने भनेपछि मैले यहाँ आएर चाहिँ एउटा कार्यपालिकाबाट निर्णय गराएर दुप्चेश्वर गाउँपालिकामा काम गर्ने कार्यरत संस्थाहरूले चाहिँ सूचीकृत हुनका लागि भनेर एक महिनाको सूचना जारी गरेर सूचना आह्वान गरियो। त्यति गर्दाखेरि त्यति बेला 22वटा संस्था चाहिँ हामी कहाँ सूचीकृत हुन आउनुभयो। त्यसपछि 15 दिनको अझै छुट्नु भएको छ भनेर 15 दिनको लागि फेरि सूचना जारी गरियो र त्यसपछि हुँदाखेरि पनि कोही पनि थपिनु भएन। त्यसो हो भने तपाईँहरू सम्पूर्ण चाहिँ आफआफ्नो प्रगति विवरण र कतिसम्म काम गर्ने, के के काम गर्ने सबै डकुमेन्ट लिएर चाहिँ गाउँपालिकामा उपस्थित हुनु भनेपछि जम्मा 18वटा संस्था मात्र त्यति बेला उपस्थित हुन सक्नुभयो। र त्यसपछि उहाँहरूसँग हामी बसेर एउटा आचार संहिता बनायौँ, 12 बुँदे आचार संहिता बनाएका छौँ र त्यो आचार संहिता जो जसले चाहिँ एग्री हुनुहुन्छ हस्ताक्षर गर्न, तपाईँहरू त्यति मात्रै हामी गाउँपालिकासँग मिलेर काम गर्न सक्नुहुन्छ भनेपछि 14 जनाले मात्र हस्ताक्षर गर्नुभयो। हामीसँग 14वटा संस्थाले मात्र हस्ताक्षर गर्नुभयो त्यो आचार संहितामा, दुई पक्षीय गाउँपालिका अनि त्यसमा चाहिँ के अरे अरू संस्थाहरू त्यसरी गरियो र उहाँहरूलाई चाहिँ तपाईँहरूको सम्पूर्णको काम लिएर आउनु भनेपछि डुप्लिकेसन नहोस् भनेर तपाईँहरूको कार्यक्रम गाउँपालिकाले तोकिदिएको आवश्यकताको आधारमा हुनुपर्छ भनेर उहाँहरूको चाहिँ ठिक्क यो डिसेम्बरमा चाहिँ सबैको चाहिँ नयाँ योजना तर्जुमा हुँदो रहेछ। त्यति बेला चाहिँ गाउँपालिकाको निड यो छ, यो निडमा यो निड बेसको आधारमा मानेर चाहिँ तपाईँहरूले काम गर्नुपर्छ भनेर दिएपछि हरेक महिनाको 25 गते के अरे सामाजिक संस्थाहरूसँग हाम्रो मिटिङ हुन्छ। उहाँहरूले गरेको प्रगति विवरण हामीलाई बुझाउनुहुन्छ र सबैले चाहिँ आफ्नो क्षेत्रमा काम गर्दाखेरि डुप्लिकेसन नभएर सबै क्षेत्रमा काम गर्नेहरूले हामीलाई रिपोर्ट गर्नुहुन्छ। उहाँहरू चाहिँ बैठकमा आएर उहाँहरूलाई हामीले के अरे हाम्रो समस्या यो छ भनेपछि गाउँपालिकाले सहकार्य गर्दै जाने यसरी गर्नुपर्छ भने उहाँहरू एकदमै हाम्रोसँग सहमत हुनुहुन्छ। अहिले 14 जना संस्था हुनुहुन्छ र 2 जनालाई चाहिँ अब यो एउटा दुःखको कुरा हो, रिजेक्ट नै गर्न पर्ने स्थिति पनि आयो। हाम्रो हस्ताक्षरमा चाहिँ तपाईँहरूले के तपाईँहरूको यो हस्ताक्षरमा हामी काम गर्दैनौँ, यसरी गर्न सक्दैनौँ भनेर भन्नुभयो। त्यसो भए अब हामी पनि सहयोग गर्न बाध्य हुन सक्दैनौँ भनेर चाहिँ पठाइएको नि छ। र अलिकति के छ भने धर्मको नाममा पनि अलिकति बढी चाहिँ के अरे मान्छेलाई प्रभाव पारेर चाहिँ आएको कुराहरू छ। त्यो भन्दै गर्दा राज्यले संविधानमै तोकेको छ धर्म सबैले मान्न पाउनुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यसको चाहिँ मैले भन्नै पर्छ, मैले कसरी डिबेट गरेँ भने धर्मनिरपेक्ष त राज्य त भएको छ, तपाईँहरूले आफ्नो धर्म मान्नुहोस्, आफ्नो ठाउँमा गर्नुहोस्, तर धर्मको नाममा प्रभाव कसैलाई चाहिँ प्रभावित बनाएर चाहिँ तपाईँहरूको कार्यक्रम सञ्चालन गर्न पाउनुहुने छैन भन्दाखेरि उहाँहरू चाहिँ हामीसँग रिसाएर पनि त्यसरी जानुभएको छ। र सँगसँगै अहिले कोअर्डिनेसन गरेर साँच्ची नै राम्रो एउटा उपलब्धिमूलक एकदम सौहार्दपूर्ण वातावरणमा यो हो है भन्ने देखाउन सक्ने जस्तै आधार डेभलपमेन्ट भन्ने एउटा संस्था छ जसले चाहिँ घ्याङफेदीको मुहार फेरिदिएको छ। सायद अब नुवाकोट जिल्लाको चाहिँ सबैभन्दा उत्कृष्ट र हेर्न लायक अनि त्यसपछि सबैभन्दा राम्रो विद्यार्थी उत्पादन हुने चाहिँ ठाउँ कुन हो भन्यो भने अब हामी अब केही 1-1.5 वर्षमा चाहिँ घ्याङफेदी मात्रै हो। हाम्रो छोराछोरीहरू अब पैसा तिरेर घ्याङफेदी पढाउनको लागि चाहिँ तानातान हुन सक्ने ठाउँ बनिसकेको छ। त्यो स्थितिसम्म पुगेको छ। त्यसरी चाहिँ समन्वयन गरेर काम गरिरहेको छौँ हामीले। मलाई यो कार्यकालमा मलाई सबैभन्दा मैले फेरि पनि महिला बालबालिकासँगै जोडिएर भन्नुपर्ने हुन्छ। मैले एउटा सानो घटनाक्रमलाई नै जोडेर भन्नुपर्ने हुन्छ। यहाँनिर एउटा के अरे यो एउटा कुन चाहिँ हामीसँग सूचीकृत पनि नभएको एउटा बाहिरी को एउटा संस्थाले चाहिँ यहाँ दुप्चेश्वर गाउँपालिकामा चाहिँ अझै पनि वार्षिक 25% चाहिँ महिलाहरू चाहिँ ट्राफिकिङको केसमा छन् भनेर चाहिँ एउटा एकदमै अनावश्यक हल्ला फैलाएर चाहिँ एउटा युट्युबमा के अरे यो उसमा फेसबुकको लाइभ प्रसारण गरेको छ। त्यो मैले अहिले भर्खरै पाइरहेको छु। मैले त्यो भिडियो त्यसलाई नै मैले मध्यनजर गरेर म यो राष्ट्रिय सूचना आयोगमा चाहिँ त्यहाँको आयुक्तलाई चाहिँ फोन गरेर तपाईँले मलाई चाहिँ दुप्चेश्वर गाउँपालिकाको अहिलेसम्मको त्यहाँको ट्राफिकिङको चाहिँ तथ्याङ्क दिनुहोस् भन्दा उहाँले दिन सक्नु भएको छैन भनेर जिल्लामा भन्दा जिल्लाले पनि दिन सक्नु भएको छैन। हामी स्थानीय सरकार हामीले पनि बनाएका छैनौँ, त्यो छैन। बिना सूचना, बिना तथ्याङ्क, बिना चाहिँ जानकारी चाहिँ यसरी जसरी यसरी नराम्रा कुराहरूको चाहिँ प्रचार प्रसार भएको छ। सायद होला के घटनाहरू नभएका होलान्, तर के गर्नुपर्छ भने ती कुराहरू तथ्यमा मात्रै आधारित भएर गर्नुपर्ने भएको कारणले अबको दिनमा म ठुलो सपना बोकेको छैन। मैले दुप्चेश्वर गाउँपालिकामा चाहिँ आज चाहिँ यो ट्राफिकिङको केस के छ त्यो तथ्याङ्क म बटुल्छु। यहाँको बालविवाहको केस, बालविवाहको चाहिँ अवस्था के छ त्यसको तथ्याङ्क बनाउने र मानव हिंसाको चाहिँ तथ्याङ्क बनाएर त्यसलाई नै आधार बनाएर त्यसको आवश्यकताको आधारमा केही कामको सुरुवात गर्नेछु भन्ने चाहिँ मेरो चाहिँ भविष्यमा मेरो अरूभन्दा नि सबैभन्दा मेरो अरू सँगसँगै जाँदै गर्छन्। म यो तिनटाको तथ्याङ्क निकालेर यो वर्षबाट नै मैले चाहिँ यो प्लान के अरे एक्सनमा गइसकेको छु। यो निकालेर त्यसको आधारमा म एउटा चाहिँ साँच्ची नै यो दुप्चेश्वर गाउँपालिका चेलीबेटी बेचबिखनको अखडा रहेछ भन्ने पनि म तथ्याङ्कमा लिएर मात्रै अगाडि बढेर काम गर्छु भन्ने चाहिँ मेरो चाहिँ प्लान छ। अन्त्यमा मलाई कुरा जोड्न मन लागिरहेछ, दुप्चेश्वर गाउँपालिका नुवाकोटको सबैभन्दा विकट गाउँपालिका, जुन मानव विकास सूचाङ्कको आधारमा सबैभन्दा पछाडि परेको गाउँपालिका। यसमा अरूले गर्ने विकास निर्माण, अरूले गर्ने कामहरू धेरै चाहिँ धेरै माथिबाट गर्न सुरु गर्नुपर्छ भने हाम्रो गाउँपालिकाले जेरोबाट सुरु गर्नुपर्छ।
म चुनाव लड्दै गरेको मेरो पार्टीको घोषणापत्र, स्वास्थ्य बिमा सम्बन्धीको घोषणापत्र, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले निकालेको नीति अनि मेरो गाउँपालिकाभित्रको स्वास्थ्य, जनताको स्वास्थ्यको स्थिति बिल्कुलै यति धेरैको खाडलको बिचमा छ। त्यो भएको कारणले त्यो नीति, मेरो पार्टीको घोषणापत्र र मेरो गाउँपालिकाको जनताको स्वास्थ्यको अवस्थालाई चाहिँ कुरा गर्दै पार्टीको घोषणापत्रलाई पनि साकार बनाउने र स्वास्थ्य नीतिलाई पनि परिवर्तन गराउनका लागि चाहिँ फिल्ड लेभलमा आउनुपर्छ भन्ने सम्मको कुराहरूलाई चाहिँ जोडेर काम अगाडि बढाइएको छ। र भोलिको दिनमा पनि मेरो चाहिँ प्रमुख काम त्यही हुन्छ। म जुन नीति र नीतिलाई अवलम्बन गरेर आएको छु त्यही नीतिलाई चाहिँ म साकार पार्नको लागि चाहिँ त्यसरी नै त्यो अभियानमा लागेको छु। जब यो दुप्चेश्वर गाउँपालिका स्वस्थ बन्छ तब मात्र हरेक विकास निर्माण र हरेक चाहिँ मानव विकास सूचाङ्कको सबैभन्दा पछाडि परेको गाउँपालिका कमसेकम के अरे मिड लाइनमा लिएर आउनको लागि चाहिँ मेरो भूमिका रहनेछ भन्ने कुरा चाहिँ गर्दै र मलाई यो ठाउँमा आएर यति जनताहरूको यो ठाउँको दुप्चेश्वरवासीको सेवा दिनका लागि र हरेक क्षेत्रमा चाहिँ मलाई चाहिँ अझै बढी चाहिँ खारिएर चाहिँ अझै यो ठाउँमा चाहिँ के आवश्यकता छ भनेर महसुस गर्न सक्ने वातावरण दिलाउनका लागि मलाई यो ठाउँमा जसरी निर्वाचित गराएर यो ठाउँका मतदाता मेरो सबैभन्दा भगवान्भन्दा पनि ठुला मतदाताहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै यो मौका दिनुभएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु।
कार्यक्रम हाम्रो सरकारको अन्त्यमा आइसकेका छौँ। आजको अङ्कमा दुप्चेश्वर गाउँपालिकाका उपाध्यक्ष अन्जु आचार्यले विकास निर्माण तथा अन्य पक्षमा भए गरेका प्रयासहरूका बारेमा राखेका भनाइ र विचारहरू प्रस्तुत गर्यौं। यो साप्ताहिक कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुराहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाईलाई कार्यक्रममा समावेश हुँदै आएको छ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। हवस् त, आजलाई कार्यक्रम हाम्रो सरकार यति नै। अर्को सातासम्मको लागि यो कार्यक्रमबाट म प्रीतिका थापा बिदा भएँ। नमस्कार।